राम्रो भाषण तयार गर्नुहोस्। कडा भाषण लेख्दा त्यो जटिल र कठिन हुन सक्छ। दर्शकलाई तपाईले के भन्नु छ यसबारे आफै निश्चित नहुन सक्छ। यसको लागि तपाईले आफ्नो भाषणलाई सरल बनाउनु पर्छ। प्राय भाषणमा मुख्य तीन भाग हुन्छन्। 1 नम्बर परिचय, 2 नम्बर मुख्य भाग र 3 नम्बर अन्तिम भाग। परिचय भाषणको यो अति नै महत्त्वपूर्ण भाग हो, किनभने तपाईले यसबाटै दर्शकलाई आफूतर्फ आकर्षण गर्नुपर्छ सुरुदेखि नै। यसकारण यस भागलाई केही चलाक, छक्क पर्दा र चाख लाग्दो बनाउनुपर्छ। परिचय भागलाई सफल पार्ने यहाँ केही तरिका छन्। नाटकीय हुनुहोस्। थोरै जिस्किने पारामा यसो भन्न सक्नुहुन्छ, म यो कुरा तपाईलाई भन्न गइरहेको छु, मलाई यो कुरा थाहा छ, म तपाईलाई यसको भेद खोल्छु कि मानव कसरी कुरूप हुँदैछ, तपाईको अनुहार कसरी बिग्रदैछ र त्यो के हो, म तपाईलाई सबै बताउँछु। ठट्टा गर्नुहोस्। तपाईको बीचबीचमा दर्शकहरूलाई जोक सुनाउन सक्नुहुन्छ। उनीहरूलाई हाँसाउनुहोस्, तर जोक यस्तो नहोस् कि दर्शक चुपचाप रहन्। चाखलाग्दा कथा भन्नुहोस्। भाषणलाई चाखलाग्दो बनाउन बीचबीचमा आकर्षक कथा सुनाउन सक्नुहुन्छ। यसले तपाईको भाषणलाई पट्यार लाग्दो बनाउँदैन, तर यसो गर्दा दुईवटा कुरा मनमा राख्नुहोस्। एउटा, यस्ता कथा असाध्यै छोटो, 1 मिनेटभन्दा कम सम्ममा भनिसक्नुपर्नेछ। र अर्को कुरा, यस्ता कथा तपाईले गर्ने भाषणसँग सान्दर्भिक होउन्। यसले तपाईको भाषण दर्शकलाई बुझ्न सहयोग पनि पुग्छ र दर्शकले तपाईका कुरा सुन्न चाख पनि मान्नेछन्। प्रश्न सोध्नुहोस्। तपाईले व्यक्त गरेको विचारमा दर्शकहरूको दृष्टिकोण बुझ्न भाषणको बीचबीचमा यही अनुसारको प्रश्न राख्न सक्नुहुनेछ। यद्यपि तपाईको प्रश्नको उत्तर तपाई आफै नै दिँदै हुनुहुन्छ। यसले दर्शकलाई तपाईको भाषणमा सहमति गराउन मद्दत पुग्छ। मुख्य भाग। भाषणको मुख्य भाग अर्थात् तपाईको शरीर नै वास्तविक अभिव्यक्ति हो। तपाई के भन्न गइरहनु भएको छ त्यो तपाईको भाषणको यसै भागमा अभिव्यक्त हुनुपर्छ। यसरी यस भागलाई सशक्त गर्ने केही तरिकाहरू निम्न छन्। औपचारिक ढाँचा प्रयोग गर्नुहोस्। तपाई आफ्नो भाषणलाई मुख्य बुँदाहरूमा तयार पार्नुहोस्। धेरैजसो राम्रो भाषणमा हामीले माथि भनेझैँ 2 वा 3 भाग हुनेछन्। यसरी भाषणलाई औपचारिक ढाँचामा ढाल्दा तपाईका तर्क र सन्दर्भमा तालमेल भई भाषण रोचक हुन पुग्छ। दर्शक के चाहन्छन् भन्ने कुराको अनुमान गर्नु। भाषण गर्दा तपाईले दर्शकहरू के सुन्न चाहन्छन् त्यस कुराको ख्याल गरी त्यही अनुसारको वातावरण मिलाई बीचमा आफूले भन्नै पर्ने आफ्नो विषयमा कुरा गर्न सक्नुहुनेछ। दर्शकले सुन्नै नचाहने कुरामा तपाईले कुरा नउठाउनु नै राम्रो मानिन्छ। यसरी भाषणको मुख्य भाग अर्थात् शरीरको निर्माण गर्दा तपाईको भन्नै पर्ने कुरा तार्किक रूपमा, सान्दर्भिक रूपमा अभिव्यक्त होउन् र दर्शकहरूले पनि चाखले यसलाई सुनुन्। अन्तिम भाग। तपाईले भाषणलाई अन्त्य गर्दा भाषणलाई सुरु गर्दाको जस्तै महत्त्व हुन्छ। भाषणको अन्त्यमा दर्शकहरूलाई खास विचार गर्नुपर्ने हुन्छ। दर्शक तपाईको विचार सुरुदेखि नै सतत बगेका हुन्छन्। यस्तो बेलामा तपाईले बडो बुद्धिमत्तापूर्ण तरिकाले भाषणको अन्त्य गर्नुपर्छ। सन्दर्भ मिल्छ वा उचित हुन्छ भने दर्शकलाई अन्त्यतिर केही प्रश्न गर्न सक्नुहुन्छ। आफूले प्रश्न गरेपछि दर्शकलाई कम्तीमा 10 सेकेन्ड समय दिनुहोस् प्रतिक्रियाको लागि। तर यसको केही अर्थ छैन। कुनै प्रश्न छ? छैन वा म पनि यसो ठान्दिन आदि। तपाईलाई कुनै प्रश्नको उत्तर आएन भने यसो भन्नुहोस्। जे होस्, तपाई आफ्नो भाषण सुरु गरे जस्तै कलात्मक तरिकाले अन्त्य गर्नुपर्छ। धन्यवाद।